पुराना मानिएका दलहरूले के बुझ्न जरुरी छ भने परम्परागत राजनीतिको जमाना अब छैन। अब मिडिया प्रयोग गरेर आफ्नो पक्षमा न्यारेटिभ बिल्ड गर्ने समय गइसक्यो। सामाजिक सञ्जालको यो जमानामा अब न्यारेटिभ पुराना पार्टीले होइन कि बरु जनताले सेट गर्ने गरेका छन्। दशकौंको राजनीतिक उतार चढावले ल्याउन नसकेको विकास, थलिएर चाकरीमा विश्वास गर्ने कर्मचारी तन्त्र र खिया लागिसकेको राजनीतिक संयन्त्रहरूप्रतिको वितृष्णाको उपज हो रास्वपा। पुराना पार्टीहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र लामिछानेलाई आक्रमण गर्नतिर होइन कि सुशासन कायम गर्न र खोक्रो परिसकेको सिस्टम बदल्नतिर लाग्नुपर्छ। रवि लामिछाने एकचोटि नागरिकता मुद्दामा सांसदबाट हटाइएर दोस्रो पटक फेरि भारी मतले जित निकाल्दै उही संसदमा फर्किसकेका व्यक्ति हुन्।
मलाई चितवनले निर्वाचित गर्यो र जिम्मेवारी दिएर पठायो। धन्यवाद चितवन, नमन चितवन, ढोक चितवन।
उनलाई टार्गेट गरेर मुद्दा चलाइँदै गर्दा उनीमा बदलाको भावना बढ्दै जानु अस्वाभाविक होइन।
हस्ताक्षर गरेको छ। यही हातले कैयौँ भ्रष्टाचारीलाई थुन्ने कागजमा हस्ताक्षर।
लामिछाने दोस्रो पटक गृहमन्त्री हुँदा उनकै कार्यकालमा कान्तिपुरका सञ्चालक कैलाश सिरोहीको पक्राउ त्यसैको एउटा नतिजा नहोला भन्न सकिन्न। लामिछानेलाई जति मुद्दा लागे पनि उनले फेरि अर्को चुनाव लडे जित्ने निश्चित प्राय नै छ।
म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ, म अभिमन्यु होइन।
फेरि यसको मतलब उनको हरेक गल्तीहरूलाई नजरअन्दाज गर्दै उनलाई कानुनबाट इम्युनिटी दिउँ पनि भनेको होइन। तर पुराना पार्टीहरूले साँच्चै नै रवि लामिछानेलाई हराउने भए जनताहरू किन उनी विरुद्ध यति मुद्दा लागिसक्दा पनि अझै उनैप्रति वफादार छन् भनेर बुझ्न जरुरी छ र जनताका मागहरू बुझेर त्यसलाई एड्रेस गर्न जरुरी छ। एमाले र काङ्ग्रेसले तत्कालीन विद्रोही माओवादीका मागहरू बुझेर एड्रेस नगरी उनीहरूलाई दमन गर्न खोज्दा नेपाली राजनीतिमा निम्तिएको कहाली लाग्दो अध्याय त हामी सबैले पढेकै र भोगेका छौँ। यसैले साँच्चै नै डेमोक्रेसीको बचाउ, सुशासन कायम र दीर्घ विकास गर्न चाहने हो भने रास्वपामाथि पुराना दलहरूले आक्रमण गर्न छोडेर आफूलाई बदल्न कोसिस गर्नुपर्छ, नत्र फेरि नेपाली राजनीतिक मैदानमा ध्रुवीकरण र कलहको अर्को अध्याय सुरु हुनेछ।